के हुन्छ आज भन्नुहोस् त, अब आज के के हुन्छ, तपाईँहरूको तयारी के?
सुन्नुहोस्, आज शान्तिपूर्ण रूपमा हुन्छ। हाम्रो तयारी यो पुरै रिङ रोड घेर्ने हो। त्यसपछि पुरै रिङ रोड घेरिसकेपछि हाम्रो जनमत सिद्ध हुन्छ। ढिलो चाँडो होला, आगो बल्छ सडकमा। आज तपाईँ हेर्नुहोस् दनदनी बलिरहेछ, यो आगो चाहिँ तपाईँको सल्किरहेछ है।
भनेपछि ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले आउँछ,
राजा आउने अब तिथिमिति तोकिन्छ।
कति मान्छे उतार्नुहुन्छ आज तपाईँहरू सडकमा?
तपाईँको पुरै रिङ रोड चाहिँ भरिन्छ भनेपछि अब देखिराख्नु भएको छ, भरिरहेछन्।
अब रिङ रोड त त्यसै भरिने भइगयो, सबै नाका जाम भएपछि मान्छे हिँड्ने ठाउँ छैन, गाडी जाम, चक्का जाम, सबै जाम भएपछि त रिङ रोड त त्यसै भरियो।
होइन होइन होइन, अति भइसक्यो। त्यस कारण नागरिकहरू अब सबै गर्ने हो, नखाइ भए पनि बस्छ नागरिकहरू, यस्तो भइसकेको छ अवस्था।
तपाईँहरू खाने बस्ने सुत्ने सडकमै हो। नागरिकहरू तपाईँ के गर्नुहुन्छ भन्नु,
हामी पनि नखाइकन बस्ने, जबसम्म यो सडकमै बस्ने त हो नि अवस्था।
सडकमा बस्नुहुन्छ? भनेपछि तपाईँहरू काठमाडौँ अस्त व्यस्त बनाउनुहुन्छ।
एकदम अस्तव्यस्तै हुन्छ, अस्तव्यस्तै हुन्छ सर।
अब तपाईँ काठमाडौँका सडकमै सुत्नुहुन्छ, सडकमै खानुहुन्छ, राजा नल्याउनुसम्म तपाईँ त्यो
त्यस्तो सडकबाटै सडकमै हेर्नुहोस्, सडकमै निर्णय गराउने हो। सडकबाटै के भन्दा पहिला पनि आएको। त्यसकारण यो हिजोको गृहमन्त्रीले जस्तो तपाईँको माथि आकाशमा बसेर हेलिकप्टरबाट तपाईँको त्यो के अरे फायरिङ गरे जस्तो होइन, यो त शान्तिपूर्ण आन्दोलन हो नि। तपाईँको राजावादीहरू चाहिँ अथवा राष्ट्रप्रेमीहरू चाहिँ आगो भएका छन्। अब चाहिँ राजा हामी ल्याउने भनेर आतुर भइसक्यो के, मिति आइहालोस्, हामी चाहिँ राजालाई ल्याइहालौँ। कसले कति नेताहरू कति कार्यकर्ताहरू कसरी ल्याउँछन् हेरौँ होइन, जनताहरू कसरी आउँछन्, के को लागि आउँछन्। भोलि हेर्नुहोस्, भोलि सबै तपाईँको कुलमानका मान्छेहरू पनि सबै सडकमा निस्किन्छन्।
बल्छ।
किन एउटा उज्यालो पार्ने एउटा बिचरा त्यो एउटा जनजातिको छोरा, तामाङको छोरा बिचरा एउटा चाहिँ राम्रो काम गर्दै थियो, त्यसलाई चाहिँ निमोठेर आफ्नो सालोलाई चाहिँ त्यहाँ घिसार्दै लगेर उसलाई 30 वर्ष जागिर खाएको राष्ट्रसेवकलाई घिसार्दै लगेर फाल्नुहुन्छ। जनताहरूले के चाहेको छ त भन्ने जनमत त देखिनु पर्यो नि। यो के भन्दा जनताले शान्ति चाहेका छन्। त्यसकारण जनताले के हेर्छन् भन्दाखेरि कसले शान्तिपूर्ण तरिकाले जनमत सिद्ध गर्न खोजेको छ त्यो हेर्नलाई खोजिरहेछन्। जनताहरू आतुर छन्। सबै तपाईँको कुलमानका मान्छेहरू पनि सबै सडकमा निस्किन्छन्। किन एउटा उज्यालो पार्ने एउटा बिचरा त्यो एउटा जनजातिको छोरा, तामाङको छोरा बिचरा एउटा चाहिँ राम्रो काम गर्दै थियो, त्यसलाई चाहिँ निमोठेर आफ्नो सालोलाई चाहिँ त्यहाँ घिसार्दै लगेर उसलाई 30 वर्ष जागिर खाएको राष्ट्रसेवकलाई घिसार्दै लगेर फाल्नुहुन्छ। सबभन्दा बढी माओवादीलाई मैले सहयोग गरेको, कति बेलासम्म सहयोग गरेको थाहा छ? राजा ज्ञानेन्द्र आउँछन् या हृदयेन्द्र आउँछन्, यो राजाको कुरा हो। त्यस कारण कसलाई ल्याउँछन्? तर राजाले के गर्छन् भन्दाखेरि कसैलाई पनि के छ भन्दाखेरि नराम्रो सोचेर कसैलाई पनि गरेको छैन र नराम्रो हुने पनि होइन। शान्ति प्रमुख कुरो राजाको के भने उद्देश्य शान्ति हो। शान्ति हुनु पर्यो र यो अहिले भएको अव्यवस्थालाई व्यवस्था गर्नु पर्यो। त्यति हो राजाको। यो अव्यवस्था जुन छ यसलाई व्यवस्थित गरौँ। यो सबै पार्टीका नेताहरूले अब चाहिँ के भन्दा तपाईँहरू एक ठाउँमा उभिएर यसलाई राष्ट्रको पक्षमा, एकताको पक्षमा प्रदर्शन गरौँ, हामी हाम्रो राष्ट्रको जगबलियो बनाउँ भन्ने कुराको उद्घोष गरे हो राजाले। त्यसरी बुझ्नुपर्छ क्या हामीले। राजाले चाहिँ के छ भन्दाखेरि आउने साथ मोबाइल बन्द हुन्छ अरे के हो, यी कुरा सब झुट हुन्, प्रतिगमनतिर जान्छन् र यी सब कुरा झुट हुन्। जब तपाईँको माओवादीले जनअदालत पनि थियो, तपाईँको सबै कामहरू राम्रो गरिरहेको थियो, रक्सी खानेलाई कारवाही गर्थ्यो, तपाईँको जुवा खेल्नेलाई कारवाही गर्थ्यो, नागरिकलाई सही बाटोमा हिँडाइरहेको थियो। तर बाटो बिराएपछि हामीले माओवादीलाई पनि गाली गर्न थाल्यौँ।
एका बिहानै हामीसँग विशेष संवादका लागि अधिवक्ता भूमिनन्द चुडाल जोडिनु भएको छ। चुडाल सर, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार।
हिजो चाहिँ दुर्गा प्रसाईले राजालाई भेटेर फर्किसकेपछि निकै राजावादीहरूमा उत्साह पैदा भएको छ। दुर्गा प्रसाईले पनि के भने भने राजा कहिले ल्याउने भन्ने चाहिँ आजको कार्यक्रममा घोषणा गर्छु भनेर भनेका छन् दुर्गा प्रसाईले।
आन्दोलनको बागडोर त महाराजधिराज सरकारले नै सम्हालेको हो। अब राजावादीहरू चाहिँ अथवा राष्ट्रप्रेमीहरू चाहिँ एकदमै उत्साहित भएका छन्, आगो भएका छन्। अब चाहिँ राजा हामी ल्याउने भनेर आतुर भइसक्यो के जनताहरू चाहिँ, यो अब त भएन, अब हामी ल्याइहालौँ भन्ने पक्षमा सबै उत्रिसकेका छन्। अब धेरै ढिलो नगरौँ, मिति आइहालोस्, हामी चाहिँ राजालाई ल्याइहालौँ। महाराज
राजा रोक्ने शक्ति पनि सडकमा छ है, आज अब आउँदैछ हेर्नुहोस्।
एकदम हेर्नुहोस्,
गणतन्त्रवादीहरूले पनि भिरकुटी मण्डपमा तपाईँको यो कोटेश्वर नाका, उतातिर गौशाला नाका, उतातिर चाहिँ कालीमाटी कलङ्की नाकाबाट, विभिन्न नाकाबाट चाहिँ मान्छेहरू एउटा जुलुससहित आएर चाहिँ तपाईँको भिरकुटी मण्डपमा चाहिँ कोण सभामा परिणत हुने भन्ने छ राजावादीहरू, के अरे गणतन्त्रवादीहरूको। त्यस्तै राजावादीहरूको तिनकुनेमा छ। अब यहाँ दुईटाको जुङ्गाको लडाइँ जस्तो देखिरहेछ। आज काठमाडौँ अस्तव्यस्त हुने देखिन्छ।
कोटेश्वरबाट भक्तपुरदेखि तपाईँको काभ्रेदेखि लिएर सारा दोलखाका रामेछापका सबै मान्छेहरू त्यो नाकाबाट आइरहेका छन् भने चाबेलको नाकामा तपाईँले हेर्नुहोस्, उता तपाईँको जोरपाटीदेखि लिएर सबै नाङ्लाबारीदेखि लिएर सबै गाउँका मान्छेहरू ओर्लिरहेको अवस्था छ। यतातिर हेर्नुहुन्छ भने उता महाराजगञ्जतिर हेर्नुहुन्छ भने उता बुढानीलकण्ठदेखिका मान्छेहरू, नुवाकोटदेखि रसुवादेखिका मान्छे आइरहेका छन्। उता बालाजुमा हेर्नुहोस्, त्यतातिर पनि त्यतिकै नेतृत्व गरेर चाहिँ जनताहरूले चाहिँ राष्ट्रवादीहरूले नेतृत्व गरेर त्यता पनि अगाडि बढिरहेको छ। उता कलङ्कीतिर पनि त्यतिकै राष्ट्रवादीको नेतृत्वमा त्यहाँबाट पनि बढिरहेको छ। यो चारैतिर चारै नाकाहरू बन्द गरेर राष्ट्रवादीहरूले नेपालको झन्डा चाहिँ सबैतिर देख्नुहुन्छ फहराइरहेको अवस्था छ। नेपालको झन्डाको अगाडि अर्को झन्डाले के भन्दाखेरि विरोध गर्नु अथवा प्रतिकार गर्नु एउटा के भन्दा एउटा सहज खालको वातावरण होइन। त्यसकारण सबैतिर जनताहरू चाहिँ एउटा राजाको सत्तामा ल्याएर देशलाई चाहिँ संरक्षण गर्ने भन्ने जनताको इच्छा, चाहे महाराज धीराज सरकारले
होइन, यो त सिधै गणतन्त्रवादी र राजावादी भिड्ने सङ्केत देखियो क्या अधिवक्ताज्यू। किनभने गणतन्त्रवादी विशेष गरी समाजवादी मोर्चाले 15 गते कार्यक्रम घोषणा गरिसकेपछि त्यसै दिन राजावादीहरूले पनि त्यसै दिन फेरि दुर्गा प्रसाई लगायतका राजावादीहरूले त्यो दिन कार्यक्रम गर्ने भनेर घोषणा गरे।
होइन, म चाहिँ यसरी लिन्छु, यो चाहिँ राम्रो हो, राम्रो पक्ष हो। यो चाहिँ अति सुन्दर गणतन्त्रको सुन्दर पक्ष हो। कसले कति नेताहरू कति कार्यकर्ताहरू कसरी ल्याउँछन् हेरौँ होइन, जनताहरू कसरी आउँछन्, के को लागि आउँछन्, त्यो हेर्ने मौका हो। सारा जनतालाई विश्वलाई हेर्ने मौका हो। जनताहरूले के चाहेको छ त भन्ने जनमत त देखिनु पर्यो नि। तपाईँको उतातिर चाहिँ तपाईँको गणतन्त्रवादीहरूको आन्दोलनै भएन, नागरिकै आएन भने अनि राजावादी कति गणतन्त्रवादी कति रहेछन् भनेर जनताहरूले पनि मूल्याङ्कन गर्न पाएनन् नि। त्यसकारण यो सुन्दर पक्ष हो। यसलाई चाहिँ के भन्दा दुवैले शान्तिपूर्ण तरिकाले गर्ने भनेको छ। यतातिर गणतन्त्रवादीहरूको पनि शान्तिपूर्ण तरिकाले हुने भनेको छ, उता राजावादीको पनि अति शान्तपूर्ण तरिकाले हुने। कसैबाट घुसपेट हुन लाग्यो भने त्यसलाई हामी समातेर तुरुन्त प्रहरीमा बुझाउने। हाम्रो आन्दोलन चाहिँ जनताको जनमतबाट के भन्दाखेरि यो सत्ता, यो राज्य चाहिँ संरक्षण कसले गर्न सक्छ, के को लागि गर्न सक्छ।
मुठभेडको सम्भावना छ है अधिवक्ताजी भोलि।
मुठभेड केही पनि हुँदैन। तपाईँहरूले मुठभेड केही पनि मुठभेड हुँदैन।
किन हुँदैन, कसरी हुँदैन भन्नुहुन्छ?
यो संविधानले
जुन जुन तपाईँहरूको विभिन्न नाका राजावादीहरूले पनि जुन जुन नाका छन् ती नाकाबाट आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना समर्थकहरूलाई चाहिँ नाना जुलुससहित कार्यक्रम स्थलमा पुग्ने एउटा चाहिँ व्यवस्था गरेका छन् भने अर्को फेरि गणतन्त्रवादीहरूको पनि ठ्याक्कै त्यही छ।
होइन, नागरिक नागरिक लड्ने, जो लड्छ त्यो समाप्त हुन्छ। यो प्रतिकारात्मक गर्ने भनेको जसले प्रतिकार गर्न खोज्छ, जसले ढुङ्गा हान्छ त्यसलाई जनताले समाप्त पार्छन्। हेर्नुहोस्, यो के भन्दा जनताले शान्ति चाहेका छन्। त्यसकारण जनताले के हेर्छन् भन्दाखेरि कसले शान्तिपूर्ण तरिकाले जनमत सिद्ध गर्न खोजेको छ त्यो हेर्नलाई खोजिरहेछन्, जनताहरू आतुर छन्। त्यसकारण तपाईँले उहाँहरूले ल्याएको आन्दोलनलाई पनि कसैले घुसमेट गर्नु भएन, यतातिर राजवादीको आन्दोलनलाई पनि जनताहरूको जनमत के छ त, जनताहरूले के चाहेका छन् त, त्यो सिद्ध गरौँ न। जनताहरू स्वस्फूर्त कसरी निस्केका छन्, जनताहरूलाई कहीँ गाडीमा हालेर ल्याइएको छ कि कहीँ पैसामा फकाएर ल्याइएको छ कि कहीँ चाहिँ के छ भन्दाखेरि बिकाउमा राखेको छ, त्यो पनि अनुसन्धान हुन्छ नि। त्यहाँ सारा कुराको अनुसन्धान हुन्छ। तपाईँ पत्रकारहरूले अनुसन्धान गर्ने हो, त्यहाँ सोध्ने हो नागरिकहरूलाई के को लागि आउनुभयो, किन आउनुभयो, कसरी आउनुभयो, ती कुराहरू सबै आउँछन्। त्यसकारण के छ भन्दाखेरि यो राम्रो एकदम सुन्दर पक्ष हो। दुवैले गर्दैखेरि त्यो भिडन्त गर्ने, नागरिक नागरिक भिडन्त गर्ने होइन नि। मैले त भनेको छु 601 जना तपाईँहरू नेताहरू महाराज धीराज सरकारसँग एक्लो बसेर वार्ता गर्नुहोस्, छलफल गर्नुहोस्। महाराज धीराज सरकारले पनि कसैले डराउनु पर्दैन भनिबक्सेको छ। यो के भन्दाखेरि सबैको भलो हित कसरी हुन्छ त, मुलुकको भलो हित कसरी हुन्छ त, अहिलेसम्म हुन नसकेको कारण के हो त, यसको चाहिँ के भन्दाखेरि हामीले निर्णय निकालौँ, त्यसपछि देशलाई चाहिँ शान्ति र नयाँ चाहिँ अग्रगमनमा लैजाउँ। यो प्रतिगमनमा लानलाई राजा आउन खोजेको होइन, देशलाई के अरे अग्रगमनमा लान, देशलाई समाजवादीकरण गर्न राजा चाहिँ आउन खोजेको है। यसरी बुझ्नुपर्छ हामीले। देशमा चाहिँ शिक्षा फ्री गर्न, देशमा चाहिँ स्वास्थ्य फ्री गर्न, युवालाई रोजगारी दिन, यो व्यवस्थापन गर्नलाई, भ्रष्टाचारलाई उन्मूलन गर्न राजा चाहिँ के भने यो अहिलेको अवस्थामा तपाईँहरू नेताहरूले सक्नु भएन। के कारणले सक्नु भएन? तपाईँहरूले आफूले अहिले आफूले नसकेको कुराहरू चाहिँ यो जनता समक्ष राखेर अब मलाई चाहिँ के भन्दाखेरि व्यवस्थापन गर्न दिनुहोस् भनेर भनेको मात्रै हो राजाले। के भने मलाई नै सत्ता सुम्पिनुहोस् भनेको होइन, मैले चाहिँ सबै नागरिकहरूलाई चाहिँ अगाडि बढाउनु पर्ने कस्तो बाटो छ त, त्यो बाटोको मैले चाहिँ तय गर्छु भनेर चाहिँ के भन्दा एउटा राजाको सदिच्छा के भन्दा सबै नागरिकहरू सुखी हुन्, देशमा भ्रष्टाचार नहोस्, होइन, सबै पार्टीहरू मिलेर देशको राजनीति व्यवस्थित रूपमा चलाउन्, एक पार्टीले अर्को पार्टीलाई निषेध गर्ने, समाप्त गर्ने राजनीति नहोस्, होइन, धर्म संस्कृतिमाथि हस्तक्षेप नहोस्, धर्म संस्कृति स्वस्फूर्त रूपमा अगाडि बढोस्, कुनै धर्मले कुनै धर्ममाथि शासन नगरोस्, एउटा धर्मले अर्को धर्मलाई नसिद्ध्याओस्, धर्मलाई आर्थिक प्रलोभनमा सिध्याउने काम नहोस्। यो कुराहरूको लागि चाहिँ व्यवस्थापन हुनुपर्छ। देशमा भ्रष्टाचार हुनु भएन, पारदर्शी कानुनहरू बनाउनु पर्यो, यो कानुनहरूलाई चाहिँ के छ भन्दा व्यवस्थित गर्नु पर्यो। यी सबै कुरा अग्रगमनमा लानको लागि यो राजाले के भन्दाखेरि जनतासँग आह्वान गरेको कुरा हो। त्यसकारण हामी के ढुक्क छौँ भने अब आउने राजा भनेको समाजवादी राजा हो, समाजवादी व्यवस्थापन गर्ने हो। त्यसकारण प्रतिगमन हिजोको जस्तो तपाईँको फोन बन्द गर्ने, मोबाइल बन्द गर्ने, पार्टी बन्द गर्ने यो हुँदैन, यो हुँदैन।
ल छोड्नुहोस्, राजाको कुरा छोड्नुहोस्, आजको कार्यक्रमको कुरा गरौँ हामी।
एकदम एकदम
विशेष गरी ठ्याक्कै के हुन्छ आज भन्नुहोस् त।
हजुर हुन्छ हुन्छ। आज त सुन्नुहोस्, आज शान्तिपूर्ण रूपमा हुन्छ।
अब आज के के हुन्छ, तपाईँहरूको तयारी के,
हाम्रो तयारी यो पुरै रिङ रोड घेर्ने हो। त्यसपछि पुरै रिङ रोड घेरिसकेपछि हाम्रो जनमत सिद्ध हुन्छ। हाम्रो जनमत सिद्धिएपछि अन्तर्राष्ट्रिय जगतले के भनिरहेछ भने एउटा चाहिँ राजाको यत्रो जनमत छ भने अब राजालाई सत्तामा किन नल्याउने, राजालाई चाहिँ राजगद्दीमा किन नराख्ने भन्ने एउटा अन्तर्राष्ट्रिय जगतको
कति मान्छे उतार्नुहुन्छ आज तपाईँहरू सडकमा?
तपाईँको पुरै रिङ रोड चाहिँ भरिन्छ भनेपछि अब देखिराख्नु भएको छ, भरिरहेछन्।
अब रिङ रोड त त्यसै भरिने भइगयो, सबै नाका जाम भएपछि मान्छे हिँड्ने ठाउँ छैन, गाडी जाम, चक्का जाम, सबै जाम भएपछि त रिङ रोड त त्यसै भरियो।
होइन होइन होइन, तपाईँको केही नभए पनि होइन, भोलि चाहिँ आकलनमा तपाईँको केही नभए पनि 10 लाख जति मान्छेहरू चाहिँ उत्रिन्छन् तपाईँको। हेर्नुहोस्, किन भन्दा हरेक घरबाट हरेक नागरिकहरू, तपाईँको गुठीका भन्नुहोस्, तपाईँको कलाकार भन्नुहोस्, इन्जिनियर भन्नुहोस्, बुद्धिजीवी भन्नुहोस्, सबै चाहिँ भोलि कस्तो दिन परेछ भने फेरि शुक्रबार परेछ, पर्सि शनिबार परेछ, यो के अवस्था आइरहेछ भने भोलि अब यो कमान्डरले पनि के बुझ्नु पर्यो भने यो कुनै निर्णय नभइकन यो आन्दोलनलाई चाहिँ के छ भन्दा स्थगित गर्नु हुँदैन। आजको आन्दोलनलाई चाहिँ के भन्दा यसलाई व्यवस्थित भएर यो तिनवटा पार्टीहरू बसेर जबसम्म सिंहदरबारबाट कुनै निर्णय आउँदैन, कुनै चाहिँ आउँदैन, त्यो भयो भने हामीले छोड्नुवाला होइन। हामी राति 12 बजोस्, 2 दिन होस्, 3 दिन होस्, यो चाहिँ सडक हामी कब्जा गरेर बस्छौँ।
ए तपाईँ भोलि मात्र होइन, भोलि पर्सि निपर्सि निरन्तर सडक कब्जा गरेर बस्नुहुन्छ।
एकदम एकदम निरन्तर चाहिँ त्यो निर्णय भएन भने हामी निरन्तर चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि यसलाई हामी चाहिँ के भन्दा
तपाईँहरू राजा नआउनुसम्म अथवा राजा नल्याउनुसम्म अब खाने बस्ने सुत्ने सब सडकमै हो?
एकदम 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 नागरिकहरू चाहिँ अब के भने अति भइसक्यो।
ठ्याक्कै भन्नुहोस् है, तपाईँहरू खाने बस्ने सुत्ने सडकमै हो?
त्यस कारण नागरिकहरू अब सबै सबै गर्ने हो, नखाइ भए पनि बस्छ नागरिकहरू, यस्तो भइसकेको छ अवस्था।
नागरिकहरू तपाईँ के गर्नुहुन्छ भन्नु?
हामी पनि नखाइकन बस्ने, जबसम्म यो सडकमै बस्ने त हो नि, सडकमा बसेर सुन्नुहोस्, यो
सडकमा बस्नुहुन्छ? तपाईँलाई मैले घरमा भेटेँ भने के गर्ने फेरि?
नेता होइन, म त सडकमै हुन्छु। सुन्नुहोस्, यो नेताहरूले के गर्नु पर्यो भने अब कसैलाई पनि के छ भन्दा यो एउटा चाहिँ उक्साहटमा गरेर होइन, एउटा के भन्दा आफू मात्रै बाँच्ने होइन कि कार्यकर्तालाई चाहिँ के छ भन्दा आफ्नो लागि मात्रै प्रयोग गर्ने होइन कि देशको लागि चाहिँ कार्यकर्ता प्रयोग गर्नु पर्यो। आफू जोगिन अहिले यो पार्टीहरूका नेताहरूले काहीँ हामी माथि पो यस्तो ठुलै कारवाही हुन्छ कि एउटा हामीले भ्रष्टाचार गरेका फाइलहरूमा हामीलाई पो जेल हालिन्छ भने यस्तो खालको एउटा चाहिँ के भन्दा वातावरण चाहिँ भएको त्रासले गर्दाखेरि उहाँहरू चाहिँ धेरै चाहिँ गर्न त्यस्तो आत्तिनु पर्ने अवस्था होइन।
भनेपछि भोलि तपाईँहरू काठमाडौँ अस्त व्यस्त बनाउनुहुन्छ।
एकदम अस्तव्यस्तै हुन्छ, अस्तव्यस्तै हुन्छ सर।
अब तपाईँ काठमाडौँका सडकमै सुत्नुहुन्छ, सडकमै खानुहुन्छ, राजा नल्याउनुसम्म तपाईँ त्यो
त्यस्तो सडकबाटै सडकमै हेर्नुहोस्, सडकमै निर्णय गराउने हो, सडकबाटै के भन्दा पहिला पनि आएको। त्यसकारण यो हिजोको गृहमन्त्रीले जस्तो तपाईँको माथि आकाशमा बसेर हेलिकप्टरबाट तपाईँको त्यो के अरे फायरिङ गरे जस्तो होइन, यो त शान्तिपूर्ण आन्दोलन हो नि। तपाईँको शान्तिपूर्ण आन्दोलन, जनताले गरेको शान्तिपूर्ण आन्दोलनलाई विश्व समर्थन हुन्छ।
दुई पक्ष मुठभेड हुने सम्भावना पनि छ भन्ने आकलन छ
मुठभेड हुँदैन, मुठभेड हुँदैन। कसैले हात हतियार लिएर अथवा कसैले त्यस्तो किसिमको गर्यो भने त्यस्तो गतिविधिलाई नियन्त्रण गर्ने हो। यो नागरिक नागरिक लड्ने, नागरिक नागरिक हुने खालको चाहिँ के भन्दाखेरि यसले के गर्छ भन्दाखेरि यो शान्तिपूर्ण आन्दोलनलाई झन् चाहिँ के हुन्छ त पछाडि धकेल्छ। त्यसकारण त्यस्ता मान्छेहरूलाई समात्ने हो हामीले।
होइन? तपाईँहरूले पनि भोलि नै किन गर्नु परेको के कार्यक्रम? पर्सि अथवा आज किन नगरेको?
होइन, हामीले पहिलेदेखि नै 15 गतेको चाहिँ यो घोषणा भइरहेको थियो, उहाँहरूले पनि त्यही 15 गते लिनुभयो होइन।
तपाईँहरूले ढिलो गर्नुभयो, समाजवादी मोर्चाले पहिला घोषणा गर्यो, त्यसपछि तपाईँहरूले गर्नुभयो, उहाँहरूले कसरी ढिलो भन्नुभयो तपाईँ?
होइन, हाम्रो त कहाँ ढिलो हुने, हामीले त आन्दोलन पहिलेदेखि सुरु भइरहेको छ नि, अहिलेदेखि सुरु गरे हाम्रो।
15 गतेको आन्दोलन त तपाईँहरूले पछि घोषणा गरे हो नि त काठमाडौँको लागि।
सुन्नुहोस् न, हामीले त गर्छौँ नि, हामीले त के भन्दाखेरि हामीले गर्ने त हामीले
तपाईँले भनेपछि मुठभेड गर्न खोजिरहनु भएको छ। अब के खोजिरहनु भएको होला ठ्याक्कै भन्नुहोस् त।
सुन, मुठभेड गर्ने भनेको त एउटा आन्दोलन अगाडि बढिरहेको छ भने कसैले त्यो आन्दोलनलाई प्रतिकारात्मक रूपमा निस्किनु भनेको मुठभेड त कसले गर्यो? त्यो मुठभेड के आन्दोलनकर्ताले
होइन, आफ्नो आफ्नो उपस्थिति यति छ है, यो गणतन्त्रवादीको पनि उपस्थिति छ है भनेर देखाउन नपाउने, तपाईँहरूले मात्रै आन्दोलन गर्नुपर्ने।
देखाउनुपर्छ। मैले भने त देखाउनुपर्छ, शान्तिपूर्ण देखाउनुपर्छ। उहाँहरूले भृकुटी मण्डपमा गर्छन्, नागरिकहरूले तपाईँको रिङ रोड घेरिरहेछन्, घेर्छन्, त्यही हो।
देखिराख्नु भएको छ नि तपाईँले।
भनेपछि राजाको छोरो राजा हुने व्यवस्था ठिक भन्नुभयो तपाईँले।
होइन, राजाको छोरा नभएर तपाईँको कसको छोरा हुने त? नागरिक
तपाईँको छोरा राजा हुने व्यवस्था ठिक कि राजाको छोरा राजा हुने व्यवस्था ठिक?
राजाको छोरा राजा हुने नि। सुन्नुहोस्,
कसरी भन्नुहोस् त?
अब राजाको छोरा एउटा राजाको सबै चाहिँ के भन्दा देश।
भनेपछि तपाईँ आफ्नो छोरालाई अझ पनि दास बनाउन चाहनुहुन्छ?
सुन्नुहोस् न, मेरो छोरा राष्ट्रपति कहिले हुन्छ? तपाईँको छोरा हुन्छ? तपाईँको छोरा लोकसभामा पास हुन्छ? तपाईँको छोरा चाहिँ के अरे प्रहरीको आइजिपी हुन्छ? तपाईँको छोरा सेनापति हुन्छ?
क्षमता सिद्ध गरेपछि हुन्छ नि। अहिलेका यी भ्रष्ट नेताहरू जो छन् अहिले नेतृत्व गरिरहेका, यिनीहरूको कार्य प्रवृत्ति गलत होला, तर सधैँ यिनीहरू त रहिराख्छन् भन्ने त छैन।
कसको हुन्छ?
अब
होइन, सुन्नुहोस् न, तपाईँको हातमा क्यामेरा दिँदा तपाईँले राम्रो चाहिँ चिजलाई चाहिँ तपाईँले क्याच गरेर देखाउनु भयो भने जनता हेर्छन्।
देखाएँ त मैले तपाईँलाई लिइरहेको छु त।
यिनीहरूको हातमा यत्रो 18 वर्षसम्म सत्ता थियो त राजा, उहाँहरूले त
राजाले पनि 200 वर्ष शासन गरेका हुन् त यो देशमा।
सुन्नुहोस् न, 250 वर्ष 300 वर्ष भने पनि तपाईँको नेपाल एकीकरण गर्दैमा दिन गयो होला। सुन्नुहोस्, त्यसपछि तपाईँको राम्रो शासन गरेको भनेको त तपाईँको महेन्द्र सरकारले राम्रो शासन अलिकति गर्न पाएको थिए, तिनी पनि सिद्धिहाल्यो। त्यसपछि तपाईँको आन्दोलनका आन्दोलन छ, तपाईँको बहुदल छ, कहिले के।
जसलाई तपाईँले अहिले राजा ल्याउने भन्दै हुनुहुन्छ नि, राजा बनाएर, उनलाई त भनिसके त प्रचण्डले भाइको हत्यारा हुन् भनेर सार्वजनिक कार्यक्रममै भनेनन्।
सुन्नुहोस् न, त्यो उहाँले के भन्नुभएको छ भने एउटा हिरो एउटा भिलेनको पार्ट चाहिँ भइरहेछ भन्नुभएको छ। त्यो भन्नुको मतलब चाहिँ के भन्दाखेरि
ज्ञानेन्द्र वीर विक्रम शाहदेव त भिलेन हुन् भन्नुभयो प्रचण्डले।
सुन्नुहोस् न, उहाँ चाहिँ हिरो हो, हामीले प्रचण्डलाई नै हिरो मान्छौँ। उहाँले देशलाई बुझेको छ, नागरिकको भावना बुझेको छ, त्यसकारण नागरिकले अहिले के चाहेको छ भन्ने कुरा पनि बुझेको छ।
हजुर,
त्यसकारण उहाँलाई हामीले हिरो नै भन्छौँ। किन भन्दा उहाँले चाहिँ सडक नतातार राजालाई गाली नगर्यो भने त यी जनताहरू उठ्दा रहेनछन् नि, तपाईँको देखिराख्नु भएको छ त।
होइन राजालाई त अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई त उनीहरू ओलीले तताइरहेछन् त अहिले त।
एकदम हामीले यसरी हेर्नुपर्छ। उहाँहरूले त्यो बलिरहेको आगोमा फेरि पानी थर्किँदा पो त्यो के हुन्छ भन्दाखेरि झसङ्ग भएर त्यो झन् बल्छ
अब हेर्नुहोस् त, तपाईँले कुलमानलाई सरकारले निकाल्यो भने सडकमा आगो बल्छ भन्नुहुन्थ्यो,
बल्छ बल्छ, अब बल्दैछ। भोलि हेर्नुहोस्, भोलि सबै तपाईँको कुलमानका मान्छेहरू पनि सबै सडकमा निस्किन्छन्।
बल्छ
किन एउटा उज्यालो पार्ने एउटा बिचरा त्यो एउटा जनजातिको छोरा, तामाङको छोरा बिचरा एउटा चाहिँ राम्रो काम गर्दै थियो, त्यसलाई चाहिँ निमोठेर आफ्नो सालोलाई चाहिँ त्यहाँ घिसार्दै लगेर उसलाई 30 वर्ष जागिर खाएको राष्ट्रसेवकलाई घिसार्दै लगेर फाल्नुहुन्छ। त्यो त घिसारेर फाले हो नि, उसलाई सम्मान गर्नुपर्ने ठाउँमा घिसारेर अपमान गरेको छ नि। त्यो अपमान जनताले सहँदैन है। त्यो अपमानलाई के भने जनताले मूल्य लिन्छन् त्यसको। हेर्नुहोस्, जनताहरू चाहिँ के छ भन्दाखेरि ढिलो चाँडो होला आगो बल्छ सडकमा, सडकमा आगो भोलि सन्किसकेको छ, हिजै अस्ति सल्किसकेको छ, भोलि आज तपाईँको हेर्नुहोस् दनदनी बलिरहेछ, यो आगो चाहिँ तपाईँको सल्किरहेछ है।
भनेपछि ठ्याक्कै भनिदिनुहोस्, राजा कहिले आउँछ,
राजा आउने अब तिथिमिति तोकिन्छ, तोकिन्छ।
कहिले?
यो अब एउटा के छ भन्दा राज संस्था भनेको एउटा हिन्दू धर्ममा आधारित हो। हेर्नुहोस्, यसमा ज्योतिषको पनि राय हुन्छ। यो सबै कुराहरू मिलाएर एउटा डेट आउँछ, त्यो डेट चाहिँ तोकेपछि त्यो दिन चाहिँ राजा आउने
होइन, दुर्गाले त भनिसके त हिजो राजालाई भेटेपछि त आज म घोषणा गर्छु भनेर भनेको छन् दुर्गा प्रसाईले।
होइन। उहाँलाई डेट दिएको छ भने उहाँले घोषणा गर्नुहुन्छ। महाराज धीराज सरकारले उहाँलाई यो दिन हो भनेर डेट दिनुभयो भने त अब त्यो कुरो भन्न त अब व्यक्तिगत कुरा हो, हामीले भोलि आउँछ दुर्गाजीको कुराहरू होइन, उहाँले के कसो कुरा गर्नुभयो भने भोलि आउँछ।
के भन्नुभयो होला त राजाले त्यस्तो?
तर महाराज धीराज सरकार भनेको के भन्दाखेरि हिन्दू अधिराज्यको सम्राट, राजाको पनि महाराजा है। त्यसकारण सबै राजाहरूले चाहिँ के छ भन्दा पूजनीय स्थानमा राख्ने। सुन्नुहोस् न, यहाँ राजाको खर्च भन्छन्, तपाईँ हामी नागरिकले नि राजाको नाममा एक एक रुपियाँ दियो भने 3 करोड पैसा, एक एक रुपियाँ एक महिनाको सबै नागरिकले काटेर पनि दिन सक्छौँ हामीले के। राजाको खर्च ठुलो होइन, राजाको खर्च ठुलो होइन। हामी नागरिकले नि एक एक रुपियाँ सबै नागरिकले राजाको नाममा हालिदिने भने हरेक महिना आफ्नो तलबबाट आफ्नो परिश्रमबाट हामी हाल्न तयार छौँ।
तपाईँ दिनुहुन्छ राजाले?
दिनुहुन्छ, हामी दिन्छौँ। राजाको तलबको लागि ठुलो कुरा नगरौँ, देश बचाउने कुरा गरौँ। राजा तपाईँको राजा ज्ञानेन्द्र आउँछन् या हृदयेन्द्र आउँछन्, यो राजाको कुरा हो। त्यसकारण कसलाई ल्याउँछन्? तर राजाले के गर्छन् भन्दाखेरि कसैलाई पनि के छ भन्दाखेरि नराम्रो सोचेर कसैलाई पनि गरेको छैन र नराम्रो हुने पनि होइन। शान्ति प्रमुख कुरो राजाको के भने उद्देश्य शान्ति हो। शान्ति हुनु पर्यो र यो अहिले भएको अव्यवस्थालाई व्यवस्था गर्नु पर्यो, त्यति हो राजाको। यो अव्यवस्था जुन छ यसलाई व्यवस्थित गरौँ। यो सबै पार्टीका नेताहरूले अब चाहिँ के भन्दा तपाईँहरू एक ठाउँमा उभिएर यसलाई राष्ट्रको पक्षमा, एकताको पक्षमा प्रदर्शन गरौँ, हामी हाम्रो राष्ट्रको जगबलियो बनाउँ भन्ने कुराको उद्घोष गरे हो राजाले। त्यसरी बुझ्नुपर्छ कि हामीले राजाले चाहिँ के छ भन्दाखेरि आउने साथ मोबाइल बन्द हुन्छ अरे के हो, यी कुरा सब झुट हुन्, प्रतिगमनतिर जान्छन् र यी सब कुरा झुट हुन्। राजाबाट देशलाई अग्रगमन लाने, नागरिकको जीवनस्तर उठाउने, शिक्षा स्वास्थ्य फ्री गर्ने, सुन्नुहोस्, रोजगारको चाहिँ तुरुन्त व्यवस्था गर्ने, सहकारी पीडितहरूलाई तुरुन्त राहत दिने, सबै कुराहरू गर्नुपर्छ।
होइन, तपाईँले राष्ट्रपतिको ठाउँमा राजा आउने ल्याउँछौँ भनेर भन्दै हुनुहुन्छ,
सुन्नुहोस् न, हामीलाई राष्ट्रपति नि नाम लिँदै राष्ट्रपतिको त्यो तपाईँको के भन्छन्, त्यो चाहिँ के बाटोमा हिँड्ने मान्छे जस्तो।
त्यो ठाउँमा बसेर राजाले कसरी काम गर्छ ल भन्नुहोस् त।
सुन्नुहोस्,
अहिलेसम्म जनतालाई ल यो यो काम गर्छौँ, यसरी काम गर्छ भनेर के भन्नुभएको छ राजाले?
राजाले 35 बुँदे चाहिँ अस्ति, सुन्नुहोस्, राजाले 35 बुँदे अस्ति दिइसक्नु भएको छ।
तपाईँहरू फुत्रुक फुत्रुक किन उफ्रिरहनु भएको के?
त्यसमा शिक्षा स्वास्थ्य फ्री, रोजगार, बेरोजगार युवाहरूलाई रोजगार भनिसकेका छ होइन। अब यो देशमा चाहिँ कसरी चलाउने व्यवस्था के गर्ने भन्ने एउटा सिस्टम बनाउने हो, त्यो कुरा पनि आइसकेको छ। अब देशको स्वाधीनताको लागि कसरी काम गर्ने, यहाँ चाहिँ के छ भन्दा कल कारखाना कसरी चलाउने, राजनीतिक पार्टीहरू कसरी व्यवस्थित गर्ने
भनेपछि अब गणतन्त्रवादीहरूका दिन गए।
होइन। गणतन्त्र भनेर लुटतन्त्र गर्न पाइएन के सर। गणतन्त्र भनेर हामीले लुटतन्त्र भएन भने सबभन्दा बढी माओवादीलाई मैले सहयोग गरेको, कति बेलासम्म सहयोग गरेको थाहा छ? जब तपाईँको माओवादीले जन अदालत पनि थियो, तपाईँको सबै कामहरू राम्रो गरिरहेको थियो, रक्सी खानेलाई कारवाही गर्थ्यो, तपाईँको जुवा खेल्नेलाई कारवाही गर्थ्यो, नागरिकलाई सही बाटोमा हिँडाइरहेको थियो। तर बाटो बिराएपछि हामीले माओवादीलाई पनि गाली गर्न थाल्यौँ नि। हिजो तपाईँको मदन भण्डारीको सबभन्दा नजिक भएर सबभन्दा अग्रपङ्क्तिमा बसेर काम गर्ने मान्छे म पनि हो। त्यस कारण मदन भण्डारीले चाहिँ एउटा के भन्दा देशलाई कसरी चाहिँ अग्रगमनमा लाने भन्ने सोचका साथ आएको कारणले गर्दा हामी त्यतातिर लाग्यौँ
ओलीको कामलाई कसरी हेर्नु भएको छ अहिलेको प्रधानमन्त्री?
होइन। ओलीजीको काम त आफ्नो ओली परिवारमा पनि एउटाले पनि उनलाई मान्दैन ल, उनको काम त्यति हो ल। उनको ओली परिवारका एउटा मान्छेले पनि उनलाई चाहिँ ल ठिक छ भनेर भन्दैन, अरू बाहिरको कुरै नगरौँ। त्यसकारण उनले उनका ससुरालीपट्टि चाहिँ सबै खुसी होलान्, तर त्योदेखि बाहेक चाहिँ के भन्दाखेरि त्यो स्कन गरेर मात्रै हुँदैन के, जनताको वास्तविक जीवनस्तर उठाएको हुनुपर्छ के। त्यो गफ मात्रै गरेर हुँदैन, गफ गरे भरमा त राज्य सञ्चालन हुँदैन नि।
ओलीजी त जनताको लागि राति पनि पुरै सुत्नुहुन्न रे।
सुन्नुहोस् न, काम गरेर के गर्ने? किसानले काम गर्छ गर्छ, राति खोलाले सबै बाढीले बगाइदियो भने के गर्ने? काम आउँछ, धान फल्छ। त्यसकारण त्यो धान चाहिँ सुरक्षित हुने व्यवस्था खोइ त उहाँको, नागरिक सुरक्षित हुने व्यवस्था खोइ, विकासको प्रतिफल आउने सुरक्षा खोइ, कहाँबाट चाहिँ देशलाई इन्कम हुन्छ खोइ, टुरिज्मको खोइ विकास गरेको, स्वास्थ्यको खोइ फ्री गरेको, रोजगारको खोइ व्यवस्था गरेको, नागरिकहरू के सबै चाहिँ शिक्षा लिँदै विदेश मात्रै जाने?
भनेपछि अब जनताको आक्रोशले सीमा नाग्यो। तपाईँले अब सडकमा।
यो सडक हेर्नु, सडक जनताले छोड्दै छोड्दैन, एक छोड्दैन, दुई छोड्दैन, तिन छोड्दैन। राज संस्था र नेपालको अस्तित्व स्वाधीनताको लागि जनताहरू चाहिँ सडकमा देखि लिएर तपाईँको संसदसम्म चाहिँ लडिरहेको छ। ल,
हस् अधिवक्ताज्यू, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।